ल ओके, सरी है त साथीहरू, अलिकति यो होस्ट पास भएर समस्या भयो। ल क्लास चाहिँ होस्ट पास भएर होस्ट लिन अलिकति टाइम लाग्यो, सरी है त। ल अब चाहिँ हामी सरस्वती अगाडि क्लास है त। ल अब चाहिँ हामी क्वेसन 2 मा प्रवेश गरौँ। 2 मा हामी तपाईँले एन्सर ट्राई गरिसक्नु भएको छ, धेरै साथीहरूले एन्सर चाहिँ बी भन्नुभएको छ। ल अब चाहिँ हामी क्लास कन्टिन्यू गर्छौँ है त। यो होस्ट चाहिँ अर्कोमा चाहिँ अर्को पेजमा चाहिँ तपाईँले सेयर भएर अलिकति चाहिँ लिन टाइम लाग्यो है त। ल यसमा चाहिँ धेरैले एन्सर बी भन्नुभएको छ। हामी क्वेसन 2 मा छ, धेरैको एन्सर चाहिँ बी आइरहेको छ, पश्चिम रुकुम भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो साथीहरू है त। यहाँ तपाईँले भनेको धेरै तरकारी बालीको चाहिँ जुन बिउ उत्पादन गर्ने कुरा भनेको छ, यो अन्तर्गत अप्सन बी पश्चिम रुकुममा चाहिँ सबभन्दा बढी उत्पादन गरिन्छ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी अब तपाईँले चाहिँ यसमा धेरै कुराहरू छ, तपाईँले कर्णाली कुरा गर्ने हो भने यसमा चाहिँ पराङ्गारी स्याउ उत्पादन गर्ने जिल्लामा सबभन्दा बढी कुन हो कहिले सोधिन सक्छ, तपाईँले हान्न जुम्ला है त। पराङ्गारी जुन स्याउ उत्पादन गर्ने कुरा हिसाबले तपाईँले सोध्यो भने सबैभन्दा बढी चाहिँ जुम्ला भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी त अरू धेरै कुराहरू छ, प्रमुख अदुवा उत्पादन हो, अदुवा सबभन्दा बढी उत्पादन गर्ने प्रमुख जिल्ला चाहिँ कुन हो भनेर तपाईँ सल्यान ख्याल गर्नुभएको छ नि है। तपाईँ सोध्छ साथीहरू, हो स्याउ सबभन्दा बढी उत्पादन गर्ने यही हो जुम्ला हो है। हो जिल्लामा पनि तपाईँ सबैभन्दा बढी चाहिँ अन्य तुलनामा पनि हामीले चाहिँ स्याउ जुम्लामै बढी उत्पादन हुन्छ भन्ने कुरा ख्याल गर्ने। कहिलेकाहीँ गरिबी, कम गरिबी र कम के अरे बढी गरिबी पनि सोध्न सक्छ साथीहरू है। हो सबभन्दा बढी कर्णाली अन्तर्गत सबभन्दा बढी चाहिँ बुझ्नु भएको छ, सबभन्दा बढी चाहिँ हो गरिबी भएको जिल्ला सोध्यो भने तपाईँले हान्नुहुन्छ कहाँ हान्नुहुन्छ? कालीकोट है त। कालीकोट सबैभन्दा बढी चाहिँ गरिबी भएको जिल्ला हो भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले सोध्छ सबभन्दा कम सोध्यो भने के हान्नुहुन्छ भन्नुहोस् त। ल बढी भने तपाईँले कालीकोट हान्नुहुन्छ भने सबभन्दा कम चाहिँ कर्णालीमा सोध्यो भने सबभन्दा कम चाहिँ हाम्रो हो पश्चिम रुकुम, सबभन्दा बढी चाहिँ पश्चिम रुकुम भन्ने कुरा ख्याल गर्ने। यसमा धेरै कुराहरू छ तपाईँले पढ्ने कुरा, हामी चाहिँ डेलीमा पनि यसको कर्णाली विशेष गर्ने नै छौँ। मैले अहिले यति भने। ल अब चाहिँ हामी 3 मा प्रवेश गरौँ। क्वेसन नम्बर 3 मा रहेको छ बन्दा कति समयसम्म भण्डारण गर्न सकिन्छ भनेको छ। यहाँ अप्सन एमा छ 2 देखि 3 हप्ता, बीमा छ 2 देखि 3 महिना, सीमा रहेको छ 3 देखि 4 हप्ता, अप्सन डीमा छ 1 देखि 2 महिना। ल अब साथीहरूले चाहिँ यसको ट्राई गर्नुहोस् त। ल 3 को अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। ल हामी क्वेसन नम्बर 3 मा छौँ, सबैको एन्सर चाहिँ आउनु पर्यो है त। ल बन्दा कुरा गर्ने हो भने यसको सही विकल्प चाहिँ हो, यसको सही विकल्प अप्सन बी हुन्छ साथीहरू। अप्सन बी 2 देखि 3 महिना भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ के हुन्छ? अप्सन बी 2 देखि 3 महिनासम्म चाहिँ हामी गोल के अरे तपाईँको चाहिँ बन्दालाई भण्डारण गर्न सक्छौँ भन्ने कुरा ख्याल गर्नु साथीहरू है त। यसमा धेरै कुराहरू छ। तब यसको कहिले यहाँ टेम्परेचर तापक्रम सोध्छ साथीहरू, जस्तै बन्दाको चाहिँ बन्दा भण्डारण गर्ने उपयुक्त तापक्रम कति हो सोध्यो भने तपाईँ कति हान्नुहुन्छ? हो बन्दा जहिले पनि 0 डिग्री सेल्सियसमा चाहिँ तपाईँको तापक्रम चाहिँ मा के गरिन्छ, भण्डारण गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने, जहिले पनि जेरोमा है त। यस्ता कुरा सोध्छ साथीहरू। सबभन्दा बढी सोध्यो भने के हान्नु हुन्छ? सबभन्दा बढी चाहिँ भण्डारण क्षमता भएको बाली कुन हो सोध्यो भने तपाईँलाई हाल्नु कोही यसरी सोध्छ सबभन्दा कम सबभन्दा बढी है साथीहरू। हो सबभन्दा बढी सोध्यो भने के हान्नुहुन्छ भने तपाईँले चाहिँ गाजर, गाजर कति हो त? 6 देखि 8 महिना, 6 देखि 8 महिनासम्म चाहिँ भण्डारण गर्न सकिने बाली तलका मध्ये कुन हो सोध्यो भने यही गाजर हो है। तपाईँले ख्याल गर्नु, सबभन्दा बढी पनि हो। यसो सोध्छ तपाईँलाई, यसलाई पनि यसरी ख्याल गर्ने है त। हो तपाईँ आर्द्रता कुरा पनि सोध्छ, उपयुक्त आर्द्रता कुन हो यस्ता कुरा पनि सोध्छ। तपाईँले ख्याल गर्नु। प्रायः हामीले चाहिँ काउली, बन्दा, जुन यो पालुङ्गो, सकरखण्ड पनि एकचोटि सोधेको छ र गाजर तपाईँले धेरैपल्ट सोधेको छ लोकसेवाले। त्यसैले तपाईँलाई भनेको चाहिँ हो आलुको बारेमा, आलु अथवा तपाईँले कहिले सोध्छ वर्षे आलु कति, अन्य आलु कति, यस्ता कुरा सोध्छ। तपाईँले वर्षे भन्नुहोस् अथवा चाहिँ आलु मात्रै सोध्यो भने एउटै कुरा हो। आलुको तपाईँले चाहिँ हामीले जहिले पनि एकदम कम समयमा है तपाईँ 10 देखि 14 दिन हो, 10 देखि 14 दिन अथवा 2 हप्तासम्म चाहिँ भण्डारण गर्न सकिन्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले वर्षे आलु भन्ला, कहिलेकाहीँ चाहिँ अथवा हिउँदे आलु भन्ला, अथवा चाहिँ आलु मात्रै भन्ला, त कुरा एउटै हो। तपाईँले हान्दाखेरि चाहिँ 10 देखि 14 दिन भन्ने कुरा यसको ख्याल गर्ने है त। सुकियो लसुन यस्ता कुरा धेरै छ। तपाईँले यसको सबै यो चाहिँ भण्डारण क्षमता, उपयुक्त आर्द्रता र यसको उपयुक्त पिएच, के तपाईँको उपयुक्त तापक्रम चाहिँ तिनवटा कुरा चाहिँ मेन पढ्नु पर्यो है त। ल अब चाहिँ हामी त्यसै गरी 4तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 4 मा रहेको छ बेमौसमी तरकारी उत्पादन प्रदर्शन कार्यक्रम अनुसार तराई क्षेत्रमा कम्तीमा पनि कति जमिनमा प्रदर्शन गर्नुपर्छ भनेको छ। अप्सन एमा छ 1 कट्ठा, बीमा छ 2 कट्ठा, सीमा रहेको छ 3 कट्ठा, अप्सन डीमा छ 4 कट्ठा। ल।
ल अब साथीहरूले 4 को पनि ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 4 मा छ। अब यसको एन्सर चाहिँ सबै साथीहरूले एन्सर। ल यसमा पनि धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा बी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी 2 कट्ठा हो साथीहरू है त। यहाँ तपाईँले भनेको चाहिँ तपाईँले चाहिँ हो बेमौसमी तरकारी अथवा चाहिँ यहाँ जोडेर दिएको छ। तपाईँले खालि कहिले काहीँ सोध्छ साथीहरू यो भनेअनुसार चाहिँ जस्तै तपाईँले बेमौसमी तरकारी भन्यो अथवा चाहिँ अदुवा यसरी तपाईँले तोकेर दियो र यसको चाहिँ उत्पादन तरिका उत्पादन प्रदर्शन भनेर यसरी तपाईँले चाहिँ सोध्यो भने तपाईँ 2 कट्ठा हान्नु तराईमा चाहिँ यही कुरा तपाईँले पहाडमा सोध्यो भने कति हान्नुहुन्छ? 1 कट्ठा। ए पहाडमा सोध्यो भने तपाईँले 1 कट्ठा हान्नुहुन्छ, तराईमा सोधेको कारणले तपाईँले 2 कट्ठा हान्नु भएको छ। अर्को कुरा तपाईँले यसमा झुकिने कुरा अर्को पनि छ तपाईँलाई है। यही तपाईँले जस्तै यही कुरा तपाईँले कसरी सोध्यो भने अब यही कुरा तपाईँले कसरी सोध्यो भने तपाईँले चाहिँ जस्ट तपाईँले कसरी सोध्छ ओन्ली तपाईँले केही पनि जोडेन, अदुवा भनेन अथवा बेमौसमी भनेन, तपाईँले डाइरेक्ट के सोध्यो? उत्पादन प्रदर्शन मात्रै भन्यो है। उत्पादन प्रदर्शन चाहिँ तराईमा कति कट्ठा जमिनमा गरिन्छ सोध्यो भने हो यसरी सोध्यो भने तपाईँले तराईमा कति हान्नु पऱ्यो? 6 कट्ठा हान्नु पऱ्यो है। हो तराईमा 6 कट्ठा र पहाडमा सोध्यो भने तपाईँले चाहिँ कति हान्नु पऱ्यो? 3 रोपनी है त। तपाईँले कहिले यसरी पनि सोध्छ, यी दुईवटा कुरा एकदम क्लियर हुनुपर्ने छ। तपाईँले चाहिँ अदुवा अथवा चाहिँ बेमौसमी तरकारी यसरी तोकेर दियो, तपाईँले तरिका प्रदर्शन सोध्यो भने तपाईँले हान्नुहुन्छ। हो तरिका उत्पादन प्रदर्शन सोध्यो भने तपाईँले हान्नुहुन्छ के हान्नुहुन्छ? के अरे उत्पादन प्रदर्शन सोध्यो भने पहाडमा सोध्यो भने तपाईँले चाहिँ 1 कट्ठा हान्नु पऱ्यो, तराईमा 2 कट्ठा हान्नु पऱ्यो। यही कुरा तपाईँले कसरी सोध्यो? उत्पादन प्रदर्शन ओन्ली उत्पादन प्रदर्शन मात्रै भन्यो, अगाडि केही पनि जोडेन भने तपाईँले तराईमा चाहिँ हो 6 कट्ठा हान्नु पऱ्यो, पहाडमा चाहिँ 3 रोपनी हान्नु पऱ्यो। यसरी चाहिँ ख्याल गर्ने, यस्ता कुराहरूमा हामी झुकिन्छौँ है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 5 तर्फ लागौँ। यहाँ 5 मा रहेको छ प्रभावकारी तालिमको आकार तथा ज्ञानसिप दिनको लागि तयार गरिने विषयवस्तुलाई के भनिन्छ भनिएको छ। अप्सन एमा छ पाठ्यक्रम, बीमा छ तापको कार्य पाठ्ययोजना, सीमा रहेको छ तालिम तरिका, अप्सन डीमा छ माथिका सबै। ल अब साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 5 मा छौँ। सबै साथीहरूले यसको चाहिँ एन्सर ट्राई गर्नु है त। ल यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी पाठ्ययोजना है त। यसमा धेरैले मिलाउनु भएको छ, धेरै साथीहरू एउटै एन्सर आइरहेको छ। ल ओके, ल यसमा चाहिँ साथीहरूले बुझ्नु भएको छ पाठ्यक्रम। अब पाठ्यक्रम भन्ने पनि तपाईँले बुझिसक्नु भएको छ। यो पाठ्यक्रम जहिले पनि के गरी आउँछ, कुनै तपाईँले चाहिँ अब लोकसेवाको बुकहरूमा अन्य चाहिँ पुस्तकहरूमा चाहिँ जहिले पनि पाठ्यक्रम राखिया हुन्छ, तपाईँले ख्याल गर्नुभएको छ नि। हो पाठ्ययोजना भन्ने बित्तिकै जुन चाहिँ हाम्रो प्रशिक्षकहरू हो, प्रशिक्षकहरूले तयार गर्ने भनेको तपाईँ पाठ्ययोजना हो। यो चाहिँ एकदम सर्टकटमा अथवा छोटो अवधिमा का लागि तयार गरिन्छ पाठ्ययोजना भने। पाठ्यक्रम भनेको लामो समयको लागि अथवा पुस्तकहरूमा कुनै पनि लोकसेवा बुकहरूमा यस्तो कुरामा राखिएको हुन्छ, तपाईँले ख्याल गर्नुभएको छ। यसरी चाहिँ ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 6 मा रहेको छ भिरालो जमिनमा फलफुल बिरुवा लगाउन कुन तरिका रेखाङ्कन गर्नुपर्छ भनेको छ। अप्सन एमा छ त्रिभुजाकार, बीमा छ वर्गाकार, सीमा छ कन्टुर, अप्सन डीमा रहेको छ ल मालाकार भनेको चाहिँ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको छ, धेरै साथीहरूले एउटै एन्सर ट्राई गर्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन सी कन्टुर तरिका, कन्टुर सिस्टम है त। यसमा चाहिँ हो भिरालो जमिन भन्ने पनि तपाईँले बुझ्नु भएको छ, उपयुक्त हाम्रो चाहिँ कन्टुर सिस्टम चाहिँ यो कन्टुर फार्मिङ चाहिँ एकदमै उपयुक्त हुने कुरा ख्याल गर्ने। यसमा चाहिँ प्रायः जसो हो कन्टुर सिस्टम अथवा चाहिँ हिल अथवा चाहिँ टेसर फार्मिङ कहिले यसरी पनि सोध्छ, यसलाई पनि ख्याल गर्ने। हामीले जहिले पनि अब यसमा चाहिँ कुन के को सहायताले हामी चाहिँ बिरुवा रोप्छौँ भनेर सोध्छ तपाईँले है। हो यो कन्टुर सिस्टमबाट चाहिँ बिरुवा रोप्दै गर्दा तपाईँको चाहिँ के को सहायता लिइन्छ भनेर सोध्छ, तपाईँले त्यतिखेर के हान्नु पर्यो? हो ए फ्रेमको, अब प्लान्टिङ बोर्ड अथवा ए फ्रेमको सहायताले हामी के गर्छौँ तब चाहिँ बिरुवा रोपिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल यो पनि धेरैपल्ट सोधेको क्वेसन हो, तपाईँले यसरी ख्याल गर्नु। ल अब चाहिँ हामी 7तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 7मा रहेको छ, कुन फलफुल खेतीमा स्थानान्तरण प्रविधि बढी उपयुक्त हुन्छ भनेको छ। अप्सन एमा छ स्याउ, बीमा छ केरा, सीमा छ भुइँकटर, अप्सन डीमा रहेको छ अङ्गुर। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यसमा चाहिँ धेरैको एन्सर सी आइदिएको, धेरै साथीहरू सी ट्राई गर्नुभएको छ। ल कि यसको सही विकल्प चाहिँ तपाईँले भने जस्तै अप्सन सी भुइँकटर हो है त। यसमा धेरै साथीहरू मिलाउनु भएको छ। प्रायः तपाईँले बुझ्नु भएको छ नि। हो यसको चाहिँ भुइँकटरमा ए तपाईँले भुइँकटरको प्रयास के गरिन्छ भने हो यसमा तिनवटा कुराहरू चाहिँ युज गरिन्छ। जस्तै एउटा हो क्राउन, हो स्लिभ र सकर, हो तिनवटा भागहरू चाहिँ हामीले युज गर्छौँ। क्राउन, हो क्राउन, स्लिभ र तपाईँको चाहिँ सकर है त। हो तब चाहिँ कहिले तपाईँले कसरी सोध्छ भने हो जहिले पनि स्थानान्तरण प्रविधिमा के हुन्छ भने तपाईँले बुझ्नु भएको छ नि, बिरुवाको जस्तै फरक खालको अथवा चाहिँ अन्य भागहरू, एउटा चाहिँ बिरुवा हुन्छ जस्तै भुइँकटको अन्य भागहरू हुन्छ, हो यसको चाहिँ प्रयोग गरेर हामीले के गर्छौँ, अर्को बिरुवाहरू उत्पादन गर्छौँ है त। यसरी ख्याल गर्ने। यसमा चाहिँ प्रयास के हुन्छ भने तिनवटा भाग मैले भने नि, क्राउन, स्लिभ र सकर, हामीले भुइँकटको यी तिनवटा भागहरू प्रयोग गर्छौँ। जसमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने के छ भने हो जस्तै क्राउनले सोध्छ तपाईँले क्राउनले कति महिनामा फल दिन्छ, अब स्लिपबाट गऱ्यो भने कति महिनामा फल दिन्छ, सकरबाट गऱ्यो भने कति महिनामा फल दिन्छ तपाईँले सोध्छ। यसरी ख्याल गर्ने। जस्तै क्राउन कुरा गर्ने हो भने हो 20 देखि 24 महिनामा तपाईँले के गर्छ त, हो क्राउनबाट हामीले तपाईँले प्रसारण गऱ्यो भने बिरुवाको चाहिँ प्रसारण गऱ्यो भने हामी के हुन्छ भने तपाईँले हो 20 देखि 24 महिनामा चाहिँ फल दिन्छ भन्ने कुरा ख्याल गर्ने। अब स्लिपको कुरा गर्ने हो भने 20 देखि 22, हो 20 देखि 22 महिनामा चाहिँ के दिन्छ त, फल दिन्छ भन्ने कुरा ख्याल गर्ने है त। अर्को कुरा रह्यो तपाईँ सकर, हो सकरबाट 16 देखि 20 महिनामा चाहिँ फल दिन्छ। सबैभन्दा बढी सोध्यो भने हो सबभन्दा बढी सोध्यो भने क्राउनबाट कति 20 देखि 24 महिनामा चाहिँ फल दिनु चाहिँ सबभन्दा बढी महिना लाग्ने भनेको क्राउनबाट है त। यसरी पनि तपाईँले सोध्छ। यी तिनवटा कुरा एकदमै ख्याल गर्ने, यी तिनवटा कुरा चाहिँ एकदमै ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 8तर्फ लागौँ। यहाँ क्वेसन नम्बर 8मा रहेको छ, एक गाउँ एक उत्पादन कार्यक्रममा समावेश नभएको बाली कुन हो भनेको छ। अप्सन एमा छ जुनार, बीमा छ लस्सी, सीमा छ चुनाखरी, अप्सन डीमा छ कफी। ल अब चाहिँ यसको पनि एन्सर चुज गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 8मा छ, यसको पनि सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त। यसमा पनि धेरै साथीहरूको एन्सर चाहिँ सी आइदिएको छ, धेरै साथीहरूले सी ट्राई गर्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथी, अप्सन सी चुनाखरी है। त्यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। धेरै साथीहरूले मिलाउनु पनि भएको छ। ओके ल तपाईँले बुझ्नु भएको छ ओबिओपी कार्यक्रम भन्ने बित्तिकै हो चाहिँ यसको सुरुवात चाहिँ कहिले भएको यो पनि तपाईँले सोधेको छ साथीहरू, कुन देश कुन ठाउँबाट भएको अथवा कुन देशबाट भएको र कहिले भएको तपाईँ सोध्छ साथीहरू है त। हो यसको चाहिँ ओबिओपीको सुरुवात भनेको हो जुन जापानको ओइता प्रान्त भन्ने ठाउँबाट भएको तपाईँले ख्याल गर्नु भएको छ नि। कहिले सोध्यो भने 1969मा चाहिँ यसको चाहिँ सुरुवात भएको भन्ने कुरा ख्याल गर्ने है त। यो पनि तपाईँले सोध्छ साथीहरू। हो नेपालमा चाहिँ 10 योजनाबाट तपाईँले भन्नुभएको छ, नेपालमा चाहिँ 10 योजनाबाट चाहिँ 2000 कतिमा 2063बाट सुरुवात भएको भन्ने यो पनि तपाईँले जान्नु है त। हो हालको कुरा गर्ने हो भने ओबिओपी कार्यक्रम चाहिँ 27वटा जिल्लामा के अरे 27वटा बाली वस्तुमा चाहिँ सुरुवात भएको छ भने कतिवटा जिल्लामा सोध्यो भने जुन 42वटा जिल्लामा सञ्चालनमा छ। हालको कुरा गर्ने हो भने ओबिओपी कार्यक्रम चाहिँ हो 27वटा बालीको चाहिँ हामीले 42वटा जिल्लामा चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरा यसरी चाहिँ यो पनि ख्याल गर्नु है। सोध्छ साथीहरू है। ल अब चाहिँ त्यसै गरी 9तर्फ लागौँ। कुन फलफुल पजर फलफुल होइन भनेको छ। अप्सन एमा छ अम्बा, बीमा छ स्याउ, सीमा रहेको छ कटुस, अप्सन डीमा छ आलु बोक्रा। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल 9को पनि ट्राई गर्नुहोस् त।
ल यसमा चाहिँ धेरैले सी भन्नुभएको छ। एकछिन साथीहरू है, त्यो झ्याप्पै बत्ती गयो, अब एकछिन तपाईँ चाहिँ लाइभ सेयर हुन्छ है त। ल साथीहरू एकैछिन 2 मिनट वेट गर्नुहोस् है त, यो बत्तीले अलिकति धोका दियो, झ्याप्पै बत्ती गयो। मैले चाहिँ यो डेटाबाट तपाईँले बोलिरहेको छु, डाटा लिएर है त। ल आज अलिकति भने बत्तीले पनि, ल ओके, हामी चाहिँ क्वेसन नम्बर कतिमा छ भन्नुहोस् त, क्वेसन नम्बर कतिमा छ भन्नुहोस् त। अब क्वेसन नम्बर 9मा छ। हामी 9को बारेमा अलिकति हामी डिस्कस गरौँ, त्यसपछि हामी लाइभ हुन्छ के अरे सेयर हुन्छ, त्यसपछि हामी चाहिँ अगाडि बढ्छौँ है त। ल ओके, यसको सही विकल्प चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, अम्बा भन्नुभएको छ। यसको सही विकल्प यही हो साथीहरू, अम्बा हो है त। तपाईँले बुझ्नु भएको छ साथीहरूले। हो, यसमा चाहिँ पतझड फलफुल भन्ने पनि तपाईँले बुझ्नु भएको छ। यहाँ चाहिँ कुन होइन भनेको छ, स्याउ, कटुस, यो तिनवटा चाहिँ हो, तिनवटा चाहिँ हो, तब चाहिँ अम्बा चाहिँ होइन साथीहरू है त। हो, पतझड फलफुलमा प्रायः के हुन्छ भने हामीले चाहिँ तराई, मध्य पहाड अथवा चाहिँ पहाड हिमाल दिन सक्छौँ। तब चाहिँ पतझड फलफुल जहिले प्रायः कुन ठाउँमा चाहिँ हुन्छ गरिन्छ भने तब चाहिँ पहाडमा साथीहरू, पहाडमा चाहिँ हुन्छ भन्ने कुरा ख्याल गर्ने। र अर्को कुरा हो, पतझडको कहिले काटछाट गरिन्छ यो तपाईँले सोधेको साथीहरू, जस्तै है पहाड हो, पतझड फलफुल चाहिँ प्रायः चाहिँ हामीले पुस माघमा, यो दुईवटा पुसदेखि माघको बिचमा चाहिँ हामीले हो काटछाट गर्ने सिस्टम चाहिँ यो दुईवटा महिनामा पुसदेखि माघको बिचमा चाहिँ गर्छ भन्ने कुरा ख्याल गर्ने। हो, तपाईँले तराईमा लगाइने भनेको प्रायः चाहिँ सदाबहार फलफुल है, पतझड फलफुल चाहिँ पहाडमा लगाए जस्तै हामीले चाहिँ सदाबहार फलफुल प्रायः चाहिँ केमा कुन क्षेत्रमा लगाइन्छ त, तराईमा लगाइन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। हो, जहिले पनि तपाईँ चाहिँ हो पतझड फलफुल जहिले पनि के गरिन्छ भने हार्भेस्टिङ पछि चाहिँ काटछाट गरिन्छ भन्ने एउटा यो पनि ख्याल गर्नु साथी है। पतझड फलफुल चाहिँ प्रायः चाहिँ हामीले के गर्छौँ भने हार्भेस्टिङ गरिसकेपछि चाहिँ हामीले काटछाट गर्छौँ भन्ने कुरा यो पनि ख्याल गर्ने है त। तपाईँले सोध्छ साथीहरू, सदाबहार फलफुल चाहिँ प्रायः कुन क्षेत्रलाई चाहिँ लगाइने गरिन्छ अथवा चाहिँ कुन क्षेत्रमा चाहिँ हुन्छ भनेर सोध्छ, सदाबहार फलफुल चाहिँ जहिले पनि तराईमा हुन्छ भनेको ख्याल गर्ने। र अर्को चाहिँ पतझड फलफुल चाहिँ पहाडमा चाहिँ हुन्छ अथवा लगाइन्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। पुसमाघमा चाहिँ विशेष गरी काटछाट गरिन्छ भन्ने कुरा पनि साथीहरूले ख्याल गर्ने। ल ओके, ल एकैछिन है त, एकछिन सेयर हुँदैछ, एकैछिन तपाईँ वेट गर्नुहोस् है त, यो कम्प्युटर अलिकति खोल्न टाइम लाग्छ। ल अब चाहिँ।
ल ओके, अब चाहिँ हामी सरस्वती अगाडि बढ्छौँ है त। ल हामी क्वेसन नम्बर कतिमा छ भन्नुहोस् त, क्वेसन नम्बर 9 चाहिँ हामीले गऱ्यौँ है त। ल यसको सही विकल्प चाहिँ हामीले 8को चाहिँ सी हो, 9को चाहिँ हाम्रो सही विकल्प अप्सन ए हो है त। अप्सन ए अम्बा हो है त। ल ओके, ल अब चाहिँ हामी त्यसै गरी क्वेसन नम्बर 10 तर्फ लागौँ। यहाँ 10मा रहेको छ भाले र पोथी फुल छुट्टा छुट्टै बोर्डलाई के भनिन्छ भनेको छ। अप्सन एमा रहेको छ डायोसियस, बीमा छ हर्बासियस, सीमा छ मोनोसियस, अप्सन डीमा छ माथिका कुनै पनि होइन भनेको छ। ल अब चाहिँ 10को पनि ट्राई गर्नुहोस् त। 10को चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ, म्याक्सिमम् साथीहरू एउटै एन्सर आइरहेको छ अप्सन ए। ल यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए डायोसियस हो है। यहाँ छुट्टा छुट्टै भनेको छ है त। भाले र पोथी फुल, यसमा चाहिँ भाले र पोथी फुल चाहिँ छुट्टा छुट्टै भनेको छ, यो डायोसियस भन्ने कुरा ख्याल गर्ने हो। जस्तै तपाईँले फर इक्जाम्पल कहिले काहीँ तपाईँ सोध्छ साथीहरू, जस्तै हो यसो चाहिँ पोली के अरे त्यो पोथी र भाले चाहिँ फुल छुट्टा छुट्टै भएको चाहिँ तर कुन खेतीमा हुन्छ भनेर सोध्छ। तपाईँ जस्तै किबीको कुरा गर्ने, मेवा, स्याउ इत्यादि कुराहरू, जस्तै कुरिलोमा पनि हुन्छ हो, कुरिलो, किम्बु है त। तपाईँले ख्याल गर्नु भएको छ नि, स्याउ, मेवा, किबी यी पाँचवटामा स्पेसल तपाईँको चाहिँ डायोसिस चाहिँ तपाईँको चाहिँ पोथी र भाले छुट्टै छुट्टै हुन्छ भन्ने ख्याल गर्ने तपाईँको यहाँ सोध्छ साथीहरू है त। जस्तै यी कुरा चाहिँ मनुष्य सोध्यो अथवा चाहिँ भाले र पोथी फुल सँगै अथवा एउटै ठाउँ बोर्डमा चाहिँ हुने, तपाईँले यो पनि सोध्छ साथीहरू। हो भाले र पोथी फुल सँगै अथवा चाहिँ एउटै बोर्डमा हुने चाहिँ सोध्यो भने तपाईँलाई मनुष्य हान्नुहुन्छ। जस्तै हो तपाईँले यसको इक्जाम्पल दिँदै गर्दा तपाईँ कुन फलफुलमा हुन्छ भन्ने सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि। जस्तै हो केरा, जस्तै अङ्गुर हो, गहुँ धानमा पनि हुन्छ, नास्पति, यस्ता कुराहरूमा के हुन्छ भने मोनोसियस हुन्छ साथी। तपाईँ ख्याल गर्नु कहिले चाहिँ नास्पतिमा कस्तो हो पोथी र भालेको चाहिँ सम्बन्ध कस्तो हुन्छ भनेर सोध्छ, तपाईँले ख्याल गर्नु भएको छ नि। त्यो मैले भने बनाना हो, ग्रेप्स, तपाईँको चाहिँ राइस, विट र पियरमा चाहिँ प्रायः के हुन्छ भने भाले र पोथी फुल सँगै हुन्छ अथवा चाहिँ एउटै बोर्डमा हुन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु साथीहरू है त। ल अब त्यसै गरी हामी 11 तर्फ लागौँ। 11मा रहेको छ स्याउ भण्डारमा कोठामा तापक्रम कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 5देखि 6 सेल्सियस, अप्सन यसको डिग्री सेल्सियसमा चाहिँ अप्सन बीमा छ 7देखि 9, सीमा रहेछ 9देखि 11, डीमा छ 11देखि 13। ल अब चाहिँ साथी ट्राई गर्नुहोस्, त्यहाँ 13मा हुन्छ है त, एक भएर चाहिँ। ल ओके, ल अब चाहिँ 11को ट्राई गर्नुहोस् त। 11को धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी नै हो साथी, अप्सन बी 7देखि 9 है त। हो स्याउमा जुन स्याउ भण्डारण गर्नुपर्ने कोठाको तापक्रम चाहिँ 7देखि 9 डिग्री सेल्सियस हुनुपर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। ल अब त्यसै गरी हामी यसमा खासमा सबैमा ए बनाउनु डिग्री सेल्सियसमा हुन्छ है त। तपाईँले बुझिहाल्नुहुन्छ यो त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ है। क्वेसन नम्बर हामी चाहिँ 12 तर्फ लागौँ। यहाँ 12मा रहेको छ कृषि प्रसारको मुख्य काम के हो भनेको छ। अप्सन एमा रहेको छ कृषकलाई नयाँ प्रविधि अपनाउन प्रोत्साहित गर्ने, बीमा छ कृषकको समस्याको समाधान खोज्ने, सीमा रहेको छ आवश्यकता सेवा सामग्री सदुपयोग गर्न सिकाउने, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 12को पनि ट्राई गर्नुहोस् त। 12को धेरै साथीहरूले डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइरहेको छ। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् है त। कृषि प्रसारको मुख्य काम भनेको छ, त्यो भएर चाहिँ यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथी, अप्सन डी माथिका सबै हुन्छ है त। यो तिनटै कुराहरू हुन्छ है। तपाईँले चाहिँ कहिलेकाहीँ तपाईँले क्वेसन अनुसार भन्नु यस्ता कुराहरूलाई के गर्ने भने यस्ता अप्सन आयो भने कहिलेकाहीँ क्वेसनमा भर पर्छ। यहाँ तपाईँले चाहिँ तिनटै अप्सन मिल्ने दिएको छ है त। तपाईँले कहिलेकाहीँ विशेष गरी सोध्यो अथवा चाहिँ विशेष गरी उपयुक्त भनेर सोध्यो भने तपाईँले चाहिँ विशेष गरी प्रविधिको तपाईँले बुझ्नु भएको छ, विशेष गरी सोध्यो भने के हान्नुहुन्छ तपाईँले भने हो प्रविधिको हो विस्तार र हस्तान्तरण, हो हस्तान्तरण विस्तार गर्नु चाहिँ यसको चाहिँ मुख्य फेरि तपाईँले विशेष गरी सोध्यो भने फेरि यहाँ हान्नुपर्छ नि तपाईँले। हो कहिले सोध्छ साथीहरू, हो विशेष गरी चाहिँ सोध्यो भने कृषि प्रसारको चाहिँ विशेष गरी तपाईँले तोक्यो माथिका सबै दिएन भने, माथिका सबै दियो भने त्यो हान्नुहुन्छ, तर माथिका सबै दिएन भने तपाईँले के हान्नुहुन्छ भने हो प्रविधिको हस्तान्तरण र विस्तार गर्नु चाहिँ यसको विशेष गरी अथवा मुख्य काम चाहिँ यो भन्ने कुरा यो पनि ख्याल गर्ने है त। तपाईँ क्वेसनमा भर पर्छ यस्तो कुराहरू। ल अब चाहिँ हामी त्यसै गरी 13तर्फ लागौँ। यहाँ 13मा रहेको छ नेपालको कृषि प्रणालीमा कस्तो प्रसार तरिका सबभन्दा बढी प्रभावकारी हुन्छ? अप्सन एमा छ व्यक्तिगत प्रसार प्रणाली, बीमा छ समूहगत प्रसार प्रणाली, सीमा छ आम समुदायगत प्रसार प्रणाली, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ 13को पनि ट्राई गर्नुहोस् त। हामी 13मा छ, 13को पनि अब सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त। ल यसमा चाहिँ ए र बीमा चाहिँ एन्सर आइरहेको छ। हामी 13मा चाहिँ ए र बीमा चाहिँ इक्वल एन्सर आइरहेको छ। र यसको सही विकल्प चाहिँ अप्सन बी भन्ने साथीहरूले मिलाउनु भएको छ, जुन चाहिँ समूहगत प्रसार तरिका है त। हो नेपालमा चाहिँ हालको कुरा गर्ने अथवा चाहिँ नेपाल सरकारले चाहिँ अवलम्बन गरेको तरिका सबैले रुचाएको अथवा चाहिँ सबभन्दा बढी प्रभावकारी मानेको चाहिँ तपाईँ चाहिँ समूहगत प्रसार तरिका हो है त। त्यो चाहिँ तपाईँले हान्नुपर्ने कुरा ए हो, अप्सन बी नै एक सही विकल्प हो। नेपालको चाहिँ सबै क्षेत्रको भूगोलको हिसाबले अथवा चाहिँ नेपालको माटोको हिसाबले अन्य तपाईँको चाहिँ लाई सदुपयोग हुने हिसाबले हामीले हेर्ने हो भने पनि यही तपाईँको चाहिँ समूहगत प्रसार प्रणाली चाहिँ एकदमै बढी उपयुक्त हो भन्ने कुरा यसरी ख्याल गर्ने। र हाल नेपाल सरकारले चाहिँ अवलम्बन गरेको चाहिँ प्रसार तरिका भने पनि तपाईँले चाहिँ यही समूहगत प्रसार तरिका हो भन्ने कुरा त्यो पनि ख्याल गर्नु साथीहरू है। तपाईँले कहिले सोध्छ साथीहरू हो कृषि क्षेत्रमा चाहिँ हो यसको लागु कृषि क्षेत्रमा चाहिँ यसको लागु चाहिँ कहिलेबाट भएको सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि, हो 44-45बाट कृषि क्षेत्रमा चाहिँ 44-45 भेटको साथीहरू जोडिनु भएको छैन, कहिले भेट्न सोध्छ। नेपालमा चाहिँ पशु क्षेत्रमा चाहिँ 42, पशुमा चाहिँ 42-40बाट सुरुवात र कृषि क्षेत्रमा सोध्यो भने 44-45बाट सुरुवात भन्ने कुरा ख्याल गर्ने, लागु भएको भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल अब चाहिँ हामी त्यसै गरी 14तर्फ लागौँ। यहाँ 14मा रहेको छ कृषक समूह दर्ता कहाँ गरिन्छ भनेको छ। अप्सन एमा छ जिल्ला कृषि ज्ञान केन्द्र, बीमा छ जिल्ला प्रशासन कार्यालय, सीमा छ जिल्ला प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अप्सन डीमा छ जिल्ला घरेलु उद्योग कार्यालय। ल अब चाहिँ 14को पनि ट्राई गर्नुहोस् त। ल 14को ट्राई गर्नुहोस्। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ ए भन्नुभएको छ, धेरै साथीले एन्सर चाहिँ ए भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए जिल्ला कृषि ज्ञान केन्द्र है त। यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। ल यसमा चाहिँ कहिलेकाहीँ तपाईँले अहिले कुरा हो हालको तपाईँले कसरी सोध्छ भने हो कृषि समूह जस्तै अहिले चाहिँ स्थानीय निकाय हो कृषि शाखामा हुन्छ नि, खासमा स्थानीय निकाय कृषि शाखा अथवा चाहिँ हो जिल्ला कृषि ज्ञान केन्द्रमा चाहिँ दर्ता गरिन्छ। दुईवटा कुरा तपाईँले सोध्छ, माथिको दुईवटा आयो, माथिको दुईवटै हान्नु पऱ्यो। स्थानीय निकाय कृषि ज्ञान के अरे कृषि शाखा आयो भने अप्सन बीमा के आयो, जिल्ला कृषि ज्ञान केन्द्र आयो, सीमा चाहिँ माथिको दुवै आयो भने त्यो अवस्थामा चाहिँ माथिको दुवै हान्न पऱ्यो। खासमा विशेष गरी दुईटामा चाहिँ हामी दर्ता गर्ने गर्छौँ भन्ने कुरा ख्याल गर्ने। र तपाईँले यसको समूह चाहिँ कृषि समूह जहिले पनि तपाईँको चाहिँ यसको नवीकरण चाहिँ कति वर्षमा गरिन्छ भनेर सोध्छ साथीहरू, यसको नवीकरण चाहिँ दुई दुई वर्षमा चाहिँ गरिन्छ भन्ने कुरा ख्याल गर्ने। यसको सुरुवात चाहिँ हो कृषि समूहको सुरुवात चाहिँ दुई कतिमा गरिएको 2032-33बाट अथवा चाहिँ 33बाट चाहिँ सुरुवात भएको भन्ने कुरा यसरी पनि ख्याल गर्ने है त। यसको चाहिँ विकास कार्यक्रम चाहिँ कृषि जुन कृषि समूहको विकास कार्यक्रम चाहिँ सुरुवात चाहिँ 2033बाट हो है त। ल अब चाहिँ हामी त्यसै गरी 15तर्फ लागौँ। यहाँ 15मा रहेको छ बाली उत्पादन प्रतियोगिता कुन कृषि प्रसार तरिकाको कुन विधि अन्तर्गत गरिन्छ भनेको चाहिँ अप्सन एमा छ। अप्सन एमा रहेको छ व्यक्तिगत तरिका, अप्सन बीमा छ समूहगत तरिका, सीमा छ आम समुदायका तरिका, अप्सन डीमा छ माथिका सबै। ल अब 15को ट्राई गर्नुहोस् ल, 15को ट्राई गर्नुहोस् ल। कुन विधि अन्तर्गत पर्छ भनेको छ। ल यसको एन्सर चाहिँ अब साथीहरू ट्राई गर्नु पर्यो है त। ल ओके, यसको सही विकल्प चाहिँ धेरै साथीहरूले चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूको एन्सर बी आइरहेको छ। ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ साथीहरू, अप्सन सी आम समुदायका तरिका। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। धेरै साथीहरूले मिलाउनु पनि भएको छ यसमा चाहिँ। तपाईँले पक्कै पनि बुझ्नु भएको छ बाली उत्पादन प्रतियोगिता भन्ने बित्तिकै तपाईँले चाहिँ बुझ्नु भएको छ, त्यो चाहिँ आम समुदाय तरिका अनुसार पर्छ। यसमा चाहिँ वान वे कम्युनिकेसन मात्रै हुन्छ, तपाईँले ख्याल गर्नु भएको छ। तपाईँले चाहिँ हो यसमा चाहिँ के हुन्छ भने यो प्रतियोगिता सञ्चालन गर्दै गर्दा तपाईँ चाहिँ पहाडमा कति रोपनी अथवा कति जमिन चाहिन्छ तपाईँले सोध्छ साथीहरू, तराईमा कति चाहिन्छ सोध्यो भने तपाईँको चाहिँ यसको क्षेत्रफल आवश्यक पर्ने भनेको तराईमा पहाडमा सोध्यो भने 3 रोपनी, तराईमा सोध्यो भने 6 रोपनी भनेको ख्याल गर्ने। तराईमा चाहिँ हो, तराईमा चाहिँ 6 रोपनी र के अरे 6 कट्ठा र पहाडमा सोध्यो भने 3 रोपनी भन्ने कुरा ख्याल गर्ने। तपाईँले कहिले चाहिँ बाली उत्पादन प्रतियोगिता सञ्चालन गर्न पहाडमा कति जमिन चाहिन्छ अथवा कति क्षेत्रफल आवश्यक पर्छ भनेर सोध्छ, 3 रोपनी है त। तराईमा सोध्यो भने 6 कट्ठा भन्ने कुरा ख्याल गर्ने है त। ल ल ओके, ल कहिले यसरी पनि सोध्छ तपाईँलाई है। र अर्को कुरा त कृषि मेला प्रदर्शनी हो। कृषि मेला प्रदर्शनीमा तपाईँको के हुन्छ भने हो यो जस्तै यसमा चाहिँ 7वटा प्रविधिहरू अथवा चाहिँ जातहरू हामीले समावेश गर्छौँ। जुन कृषि मेला प्रदर्शनी है, कृषि मेला प्रदर्शनी कहिले यहाँ सोध्छ, यसमा कृषि मेला प्रदर्शनीमा कतिवटा जातहरू समावेश गरिन्छ, कतिवटा प्रविधिहरू समावेश गरिन्छ भनेर सोध्छ। हामीले 7वटा है त, यसरी पनि तपाईँले कहिले सोध्छ साथीहरू है त। हो कृषि मेला प्रदर्शनीमा जस्तै हो बाली उत्पादन प्रतियोगिता अथवा कृषि मेला प्रदर्शनीमा हामीले जस्तै समावेश गर्ने भनेको जस्तै यसमा के पर्छ, यसमा के के पर्छ भने रेडियो पर्छ, टिभी पर्छ है त। अब यसमा चाहिँ यो अन्तर्गत यो चाहिँ आम समुदाय अन्तर्गत पर्छ भनेको यसलाई पनि ख्याल गर्ने। त तपाईँले यसबाट धेरै पल्ट सोधेको छ है साथी, धेरै पल्ट सोधेको छ। र अब त्यसै गरी हामी चाहिँ 16तर्फ लागौँ। यहाँ 16मा रहेको छ, हालसालै बढी प्रयोगमा आएको लोकप्रिय छिटो छरितो प्रसारण सामग्री कुन हो भनेको छ। अप्सन एमा छ युट्युब, बीमा छ रेडियो, सीमा रहेको छ टिभी, अप्सन डीमा छ मोबाइल एप्स। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त साथीहरू, यसको पनि ट्राई गर्नु पर्ला। ल ओके, यसको सही विकल्प चाहिँ धेरैले ट्राई गर्नु भएको छ। यसको सही विकल्प पनि अप्सन ए युट्युब रहेको छ। हालसालै बढी प्रयोगमा आएको लोकप्रिय छिटो छरितो प्रसार सामग्री भनेको युट्युब हो साथी है त। पछिल्लो पिरियडमा चाहिँ युट्युबलाई मानिन्छ। हो जस्तै ग्रामीण कहिलेकाहीँ तपाईँ सोध्छ ग्रामीण क्षेत्रको लागि उपयुक्त साधन कुन हो, उपयुक्त प्रसारण तरिका कुन हो सोध्यो भने, सामग्री कुन हो सोध्यो भने फेरि ग्रामीण क्षेत्रको लागि चाहिँ सबभन्दा बढी चाहिँ के हो त, ग्रामीण क्षेत्रको लागि उपयुक्त भनेको रेडियो। गुड, रेडियो तपाईँलाई है। रेडियो भनेपछि तपाईँ चाहिँ गाउँ हाम्रो हुन्छ नि गाउँ क्षेत्रमा एकदमै चाहिँ पिछडिएको क्षेत्रमा मजासँग कुना कन्दरामा तपाईँको चाहिँ काम गर्ने रेडियो फेरि है, रेडियो चाहिँ जता पनि तपाईँले चाहिँ काम गर्छ। रेडियो एकदमै ग्रामीण क्षेत्रको लागि बढी उपयुक्त हुन्छ भन्ने कुरा पनि ख्याल गर्ने। टिभी त तपाईँले हामी जहाँ चाहिँ विद्युतीय सुविधा चाहिँ राम्रो छ, जहाँ चाहिँ विद्युतीय सुविधा राम्रो पुगेको छ त्यस्तो क्षेत्रको लागि अथवा त्यस्तो ठाउँहरूको लागि त्यस्तो स्थानको लागि चाहिँ बढी उपयुक्त हुन्छ। टिभी भनेपछि चाहिँ टिभीबाट प्रभावित हुन्छ, तर चाहिँ सबै क्षेत्रमा चाहिँ के हुन्छ, विद्युतको पहुँच पुगेको हुँदैन, सुविधाहरू हुँदैन। त्यो भएको कारण चाहिँ टिभी चाहिँ रेडियो जस्तो खासै ग्रामीण क्षेत्रको लागि सम्म चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी 17तर्फ लागौँ। यहाँ 17मा रहेको छ, समूह तरिकाबाट नयाँ प्रविधिको प्रचार प्रसार गर्दा कुन विधि सबभन्दा बढी प्रभावकारी मानिन्छ? अप्सन एमा छ नतिजा प्रदर्शन, बीमा छ तरिका, सीमा चाहिँ मिनिकिट, अप्सन डीमा छ माथिका सबै। ल ल अब त्यसै गरी साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नु पर्ला, 17को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी आइरहेको, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। समूह तरिकाबाट नयाँ प्रविधिको प्रचार प्रसार गर्दा कुन विधि सबभन्दा बढी प्रभावकारी मानिन्छ भनेको छ। धेरैको एन्सर यसमा बी आएको छ। यसको सही विकल्प चाहिँ अप्सन बी हो है त साथी, अप्सन बी तरिका प्रदर्शन भन्ने कुरा ख्याल गर्ने। धेरैले यसमा मिलाउनु भएको छ। ल अब त्यसै गरी चाहिँ यसमा बुझ्नु भएको छ नतिजा तरिका है त साथी, नतिजा र तरिका एकदम ख्याल गर्ने। यसमा चाहिँ तपाईँले बारम्बार सोध्छ नतिजा र तरिकामा झुकिन्छ भने, अब तरिका भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ एकदमै हामीले चाहिँ प्रत्यक्ष तपाईँले सिकाउने छोटो पिरियडमा यसको तरिका सिकाउनु चाहिँ हामीले लामो समय त लिँदैनौँ, एकदम छोटो समय र हामीले चाहिँ नयाँ नयाँ प्रविधिहरूको के के आएको छ कृषक वर्गलाई हामी छोटो समयमा सिकाउँछौँ र गर्न पनि लगाउँछौँ, छोटो पिरियडमा गर्न लगाउँछौँ, पालो गरेर गरेर हामी सिकाउँछौँ भने नतिजामा के हुन्छ, नतिजा भनेको लामो समय लाग्छ। अब तपाईँलाई के आउँछ नतिजामा जहिले पनि हामी के गर्छौँ भने दुईवटा कुराको तुलना गर्छौँ, एउटा चाहिँ पुरानो जात हुन्छ, एउटा नयाँ जात, नयाँ प्रविधि अथवा पुरानो प्रविधि हामी तुलना गर्छौँ, त्यसको नतिजा आउन टाइम लाग्छ र हामीले तुलना गरेर हेर्छौँ साथीहरू है। त्यो कारण चाहिँ नतिजा आउन टाइम लाग्छ भन्ने कुरो ख्याल गर्ने। यसमा चाहिँ तरिकामा एकदम सर्टकट हुन्छ है त। यी नतिजा तरिकामा हामी एकदम नझुकिने साथीहरू है त। ल अब चाहिँ यस अब हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन 18 तर्फ लागौँ। यहाँ 18मा रहेको छ, क्वेसन 18मा रहेको छ प्यानिकम मलेसियम कुन बालीको वैज्ञानिक नाम हो अथवा साइन्टिफिक नाम हो भनेको छ। अप्सन एमा रहेको छ चिना, चिनो हो साथी, चिनो है, त्यसो चिनो बनाउनुहोस् त। अप्सन एमा छ चिनो, बीमा छ कागुनो, सीमा रहेको छ, सीमा छ टेप, अप्सन डीमा रहेको छ उवा। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको, धेरै साथीले ट्राई गर्नुभएको छ। अब सबै साथीले एन्सर चाहिँ ट्राई गर्नुभयो है त। ल विकल्प चाहिँ अप्सन ए हुन्छ। यो चाहिँ अप्सन ए चिनोको चाहिँ साइन्टिफिक नाम हो अथवा वैज्ञानिक नाम हो भन्ने कुरा ख्याल गर्ने। कागुनो के हो, उवाको के हो, तपाईँले यो पनि पढ्नु पर्यो है त। अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। गहुँको सुक्खा सुहाउने जात कुन हो भनेको छ। अप्सन एमा छ विजय, बीमा छ भृकुटी, सीमा छ गौतम, अप्सन डीमा रहेको छ आदित्य। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसको सही विकल्प चाहिँ अप्सन बी भृकुटी हो। यसको सही विकल्प चाहिँ अप्सन बी भृकुटी रहेको छ। यसमा धेरै साथीले मिलाउनु भएको छ। जुन गहुँको सुक्खा सहने जात चाहिँ भृकुटी हो भन्ने कुरो ख्याल गर्ने। तपाईँले एकचोटि धेरै पहिला सोधेको छ है साथीले, यो ठ्याक्कै क्वेसन सोधेको छ। सम्भवतः मलाई लाग्छ यो क्वेसन चाहिँ मध्य प्रदेशमा पनि एकचोटि सोधेको छ। मध्य प्रदेशमा सायद चौथो पाँचमा कुनमा एकचोटि सोधेको छ। ल अब त्यसै गरी हामी 20 तर्फ लाग्छौँ। 20मा रहेको छ रगते झार कुन बालीको प्रमुख झार हो भनेको छ। अप्सन एमा छ मकै, बीमा छ धान, सीमा रहेको छ गहुँ, अप्सन डीमा छ आलु। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी 20मा छौँ, 20को पनि साथीहरूले अब चाहिँ एन्सर ट्राई गर्नुहोस् है त। म अलिकति अब सरस्वती गएँ, धेरै टाइम अलिकति टाइम चाहिँ धेरै वेस्ट भयो अगाडि चाहिँ। अलिकति मैले अलिकति फास्ट गरेँ साथी। हामीसँग 50वटा क्वेसन छ। मैले आज अलिकति धेरै डिस्कस चाहिँ अब गरिनु साथीहरू है त। म अलिकति छिटो जान्छौँ। अब हामी चाहिँ भोलिबाट कन्टिन्यू डेलीमा चाहिँ लामो डिस्कस गर्नेछौँ। ल ओके, मैले अब एकदम फास्ट गर्छु साथी, किनभने आइको क्लास पनि रहेको छ, त्यो भएर साथीहरू है त। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ, अप्सन बी के अरे अप्सन सी गहुँ है त। यो चाहिँ रगते झार चाहिँ गहुँको प्रमुख झार हो भन्ने कुरा ख्याल गर्ने। ल अब त्यसरी 21 तर्फ लागौँ। 21मा रहेको छ स्रोत बिउ भन्नाले बिउ परागण पद्धति अनुसार कुन बिउलाई भनिन्छ भनेको छ। अप्सन एमा छ उन्नत बिउ, बीमा छ प्रमाणित बिउ, सीमा छ मूल बिउ, अप्सन डीमा रहेको छ लेभल बिउ। ल अब चाहिँ 21को पनि ट्राई गर्नुहोस्, 21को पनि ट्राई गर्नुहोस् त। 21को यहाँ धेरै साथीहरूले सी भन्नुभएको छ, मूल बिउ भन्नुभएको छ, ल कि यसको सी भन्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो साथी, अप्सन सी मूल बिउ हो है त। हो यसमा चाहिँ बुझ्नु भएको छ होला। यो चाहिँ के भनेको छ, प्रमाणीकरण पद्धति दुईटा पद्धति, यसमा दुईटा पद्धति, एउटा चाहिँ यथार्थ सङ्केत ए हो यथार्थ सङ्केत पत्र पद्धति, अर्को चाहिँ प्रमाणीकरण पद्धति। तपाईँले प्रमाणीकरण पद्धति अनुसार सोधेको छ। यसमा चाहिँ मूल बिउ है त, तपाईँले चाहिँ हो स्रोत बिउलाई मूल बिउ भन्छ भनेर ख्याल गर्ने, यो धेरै पल्ट सोधेको छ है। त्यसै प्रजनन बिउलाई के भन्छ, हो प्रजनन बिउ नै भन्छ, मूल बिउलाई स्रोत बिउ, प्रमाणित बिउ के हो, लेबल बिउ है। तपाईँले सोध्छ हो लेबल र तपाईँले प्रमाणित जुन स्रोत बिउ र लेबल बिउ दुईटाको बुझ्ने, उन्नतको त उन्नतै भइहाल्यो, प्रजनन बिउको चाहिँ प्रजनन बिउ नै भन्छ र मूल बिउको तपाईँले के भन्छ, स्रोत भन्छ भने प्रमाणित बिउ के भन्छ त, लेबल बिउ भन्छ। दुईटा कुरामा एकदम ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 22 तर्फ लागौँ। यहाँ 22मा रहेको छ सुरक्षित साथ भण्डारमा गरेको खण्ड का बिउ बिजनको गुणस्तरको म्याद परीक्षण गरेको मितिको कहिलेसम्म हुन्छ भनेको छ। अप्सन एमा छ 6 महिना, अप्सन बीमा छ 12 महिना, सीमा रहेको छ 8 महिना, अप्सन डीमा छ 15 महिना। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यसको पनि ट्राई गर्नुहोस् त।
ल यसमा चाहिँ ए भन्नुभएको धेरै साथीहरूको एन्सर चाहिँ ए नै आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन ए 6 महिना हो है साथीहरू। यसको सही विकल्प चाहिँ अप्सन सी के अरे अप्सन ए 6 महिना रहेको छ। ल thank you so much, धेरैले मिलाउनु भएको छ। अब त्यसै गरी हामी 23तर्फ लाग्छौँ। खुट्टी बाली अथवा रुटन क्रप कुन बालीमा प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा छ जुट, बीमा छ उर्कु, सीमा रहेको छ कपास, अप्सन डीमा छ धान। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नु पर्ला है त। हो रुट क्रप भनेको छ अथवा खुट्टे बाली भनेको छ। यसको चाहिँ धेरैको एन्सर बी आएको छ। यसको सही विकल्प पनि अप्सन बी उखु हो है त साथी, उखु हो है त। उखु विशेष गरी कहिलेकाहीँ तपाईँले मकै पनि दिएला, तपाईँले उखु नदिएर कहिलेकाहीँ मकै दिन सक्छ। मकैमा पनि फेरि प्रायः चाहिँ खुट्टे बालीहरू चाहिँ मकैलाई पनि खुट्टे बाली भनेर हामीले बुझ्छौँ। ल यसरी ख्याल गर्ने, विशेष गरी उखु हो है त। उखु आयो भने तपाईँले अरू मकै जे आयो भने तपाईँले हान्न मिल्दैन है त। ल अब त्यसै गरी हामी 24तर्फ लागौँ। निम्नमध्ये कुन च्याउको खेती नेपालमा गरिँदैन भनेको छ। अप्सन एमा चाहिँ गोब्रे च्याउ, बीमा छ कन्ने च्याउ, सीमा छ सिताकी, अप्सन डीमा छ हो ध्वासे च्याउ। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। यसमा चाहिँ धेरैको एन्सर डी आएको छ। यसको सही विकल्प चाहिँ अप्सन डी ध्वासे च्याउ है त। हो यी दिएको मध्ये नेपालमा चाहिँ ध्वासे च्याउ चाहिँ खेती गरिँदैन भन्ने कुरो ख्याल गर्ने। हामीले विशेष गरी चारवटा च्याउ चाहिँ नेपालमा खेती गरिन्छ, गोब्रे, कन्ने र सिताकी, अर्को चाहिँ रातो च्याउ तपाईँले बुझ्नु भएको छ। ल अब त्यसै गरी हामी चाहिँ 25तर्फ लागौँ। निम्नमध्ये कुन जैविक विषादी हुन् भनेको छ। अप्सन एमा रहेको छ भर्टिसेलियम, बीमा छ नोभालुरोन, सीमा रहेको हो एबामेक्टिन, अप्सन सीमा रहेको छ पेर्मेदिन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। जैविक विषादी अन्तर्गत कुन पर्छ भनेको चाहिँ यहाँ। ल यसको चाहिँ ट्राई गर्नुहोस्। हामी 25मा छौँ। 25को चाहिँ धेरैले ए भन्नुभएको छ, धेरै साथीहरूको एन्सर चाहिँ ए आएको छ, अप्सन ए भर्टिसेलियम है त। हो भर्टिसेलियम चाहिँ जैविक विषादी हो भनेर ख्याल गर्ने। यो बाहेक अरू सबै चाहिँ दिएका छन् नि, यी चाहिँ के हो नि त, यी चाहिँ सबै त कीटनाशक विषादी हो है। त्यो कारणले यसको सही विकल्प अप्सन ए रहेको छ। र अब त्यसै गरी हामी 26तर्फ लागौँ। तलको कुन विषादी बालीमा प्रयोग गर्न प्रतिबन्धक लगाएको छ भनेको छ। अप्सन एमा छ रोगर, बीमा छ इन्डोसल्फान, सीमा छ मिथाइल प्याराथिन, अप्सन डीमा छ माथिका कुनै होइन। ल अब चाहिँ ट्राई गर्नुहोस्, यसको पनि ट्राई गर्नुहोस् त। प्रतिबन्ध लगाएको बाली कुन के अरे विषादी कुन हो भनेको छ। ल यसको चाहिँ धेरैको एन्सर सी आएको छ, धेरैको एन्सर सी आएको छ। यसको सही विकल्प अप्सन सी नै हुन्छ, मिथाइल पाराथिन हो। खासमा चाहिँ इन्डोसल्फान नै हो, तर चाहिँ इन्डोसल्फान मिथाइल पाराथिनभन्दा अलिकति पछाडि यो चाहिँ प्रतिबन्ध गरिएको हो। खासमा रोगर चाहिँ होइन, तर इन्डोसल्फान पनि हो र मिथाइल पाराथिन पनि हो। मिथाइल पाराथिन अलिकति अगाडि भएको कारण चाहिँ अप्सन सी चाहिँ यसको सही विकल्प मानिएको खासमा तपाईँले बुझिसक्नु भएको छ। ल अब त्यसै गरी हामी 27तर्फ लागौँ। स्थिर स्वभावको खपटीले कुन किरा खाँदैन भनेको छ। अप्सन एमा छ मिलिबग, बीमा छ कत्ले किरा, सीमा छ लाई, अप्सन डीमा छ पतेरो। ल अब 26को पनि ट्राई गर्नुहोस् है त। 26को यहाँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ डी आएको छ। ल ओके, धेरैले डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी हो साथी, अप्सन डी पतेरो है त। हो स्थिर स्वभाव खपटीले चाहिँ पतेरो किरालाई चाहिँ खाँदैन भन्ने कुरो ख्याल गर्ने। यी तिनवटालाई खान्छ, मिलिबग, कत्ले, लाईलाई चाहिँ खान्छ, तर चाहिँ पतेरोलाई चाहिँ खाँदैन भन्ने कुरो ख्याल गर्ने है त। ल अब चाहिँ हामी 28तर्फ लागौँ। तलका मध्ये कुन चाहिँ हो एकीकृत शत्रु व्यवस्थापन पद्धतिको सिद्धान्त होइन भनेको छ। अप्सन एमा छ खेतबारीको नियमित अवलोकन, बीमा छ शत्रुजीवको नियमित नियन्त्रण के अरे नियन्त्रण, अप्सन सीमा छ मित्रजीव संरक्षण, अप्सन डीमा छ स्वस्थ बाली उत्पादन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, अब 28को ट्राई गर्नुहोस् ल। यसमा धेरैले बी भन्नुभएको छ, धेरै साथीहरूको एउटै एन्सर आइरहेको छ। ल साथीहरू फेरि बत्ती गएको छ। अब सायद समग्र क्लास चाहिँ बत्ती आउन टाइम लाग्छ होला है त। यो स्क्रिन सेयर चाहिँ हुन एकदमै गाह्रो छ अब। ल मैले सायद अब आइक्यू क्लास पनि रहेको छ यसपछि। बत्ती आएपछि मात्रै क्लास हुन्छ है त। लाइभ अब यसबाट गर्न मिल्दैन त, अब चाहिँ खासमा चाहिँ कम्प्युटरबाटै गर्नुपर्ने हुन्छ यो। ल मैले आज चाहिँ सायद सेयर गर्न एकदम गाह्रो छ साथीहरू। ल आज यति नै हुन्छ होला सम्भवतः है त। ल अब चाहिँ हामी आज यति गर्छौँ। अब चाहिँ आइक्यू क्लास हुन्छ, आइक्यू क्लासमा चाहिँ मलाई एन्सर तपाईँले पठाइदिन्छ, एन्सर चाहिँ ग्रुपमा प्लस पेजमा आउँछ। त्यसपछि चाहिँ आइक्यू क्लासमा चाहिँ जोइन होला 8:30 के अरे 8:30 बजीबाट चाहिँ अब आइक्यू क्लास हुन्छ साथीहरू है त। ल भोलिबाट चाहिँ हामी डेली क्लासमा चाहिँ भेट्छौँ है त। ल okay, good night, see you tomorrow.